नमस्कार सबैजनालाई। र तपाईहरुले भिडियोको थम्बनेलबाट थाहा पाइसक्नुभयो आजको भिडियोको कन्टेन्ट। र तपाईहरुलाई यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट र तपाईहरुको लागि, तपाईहरु बिगिनर हुनुहुन्छ भने एकदमै भेरी इम्पोर्टेन्ट र यदि स्टुडेन्ट हुनुहुन्छ, तपाईहरु वैदेशिक रोजगारमा हुनुहुन्छ, तपाईहरुसँग सेभिङ अलिकति कम हुन्छ, तपाईहरुसँग पैसा कम छ, तपाईहरुसँग सेयर मार्केट सम्बन्धी नलेज छैन र तपाईहरुसँग थोरै भएको पैसालाई कसरी उत्कृष्ट कम्पनीहरूमा लगानी गर्ने र कम्पनीहरू कसरी छान्ने, पोर्टफोलियो कसरी म्यानेज गर्ने र तपाईहरुको लगानी तपाईहरुले हार्डवर्क गरेर कमाउनु भएको पैसालाई चाहिँ कसरी सही सदुपयोग गर्ने त भन्ने बारेमा चाहिँ हामीले तपाईहरुलाई स्टेप बाई स्टेप तपाईहरुलाई आजको यो भिडियोमा गाइड गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु र यो भिडियो हेरिसकेपछि तपाईहरुको थोरै लगानी जस्तै 50,000 लगानी अथवा जतिसुकै लगानी हुन्छ त्यो चाहिँ पर्सेन्टेज वाइज कुन सेक्टरमा कति पर्सेन्ट चाहिँ लगानी गर्दा चाहिँ उत्कृष्ट हुन्छ सहित यो हामीले चाहिँ कम्पनी पनि तपाईहरुलाई चुज गरेर दिनेछौँ। यो यो कम्पनीहरू चाहिँ तपाईहरुले किन्नुहोस् भनेर त्यो कम्पनीहरू पनि तपाईहरुले थाहा पाउनु हुनेछ। र यो चाहिँ सेकेन्डरी मार्केटमा भर्खर बुझ्दै गर्नुभएकालाई, विद्यार्थीको लागि फन्डामेन्टल नबुझ्ने तर लगानी गर्न इच्छुक र पोर्टफोलियो म्यानेज गर्न नसक्नेहरू सानो लगानीकर्ताहरूको लागि चाहिँ लक्षित रहेको छ। र अब हामी भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिलो स्टेप रहेको छ एकुमुलेसन फेज र हामी चाहिँ यसमा तीन सेक्टरलाई मात्र हामी हेर्दछौँ। यहाँ थोरै लगानी गर्नको लागि तिनवटा सेक्टरको मात्रै हामी कम्पनी किन्दछौँ। फर्स्टमा चाहिँ ब्याङ्किङ सेक्टर, सेकेन्डमा हाइड्रो पावर सेक्टर र तिनमा चाहिँ इन्सुरेन्स सेक्टर। र ब्याङ्किङ सेक्टर किन छानेको भन्दाखेरि यसमा स्टेबल रिटर्न्स छ, स्टेबल ग्रोथ छ, हाइड्रो पावरमा चाहिँ ग्रोथ देखेर र इन्सुरेन्स चाहिँ यसले ब्यालेन्स रिटर्न दिने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यी तिनवटा सेक्टरहरू चाहिँ हामीले अहिले किन्दैछौँ है त। र हाम्रो गोल चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ हामीले किनेका कम्पनीहरूले 8देखि 12 पर्सेन्टसम्म चाहिँ एभरेज रिटर्न र डिभिडेन्ड दिनु पर्यो। हामी 3 to 5 years चाहिँ यो कम्पनीलाई होल्ड गर्छौँ र हामीले लगानी गरेर कम्पनीबाट लस हुनु चाहिँ भएन र यसबाट प्रफिट हुनु पर्यो। र बिगिनरहरू हामीले के के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले पोर्टफोलियो डाइभर्सिफाई मतलब चाहिँ धेरै एउटै कम्पनीको नकिन्ने कि धेरैवटा सेक्टरको कम्पनीहरू चाहिँ हामीले किन्नुपर्छ। एउटै कम्पनी किन्दाखेरि चाहिँ यदि त्यो कम्पनी लसमा गयो भने चाहिँ हाम्रो टोटल पोर्टफोलियोमा चाहिँ अलिकति असर पर्छ र हामीले चाहिँ लङ टर्मको लागि सोच्नुपर्छ, सर्ट टर्मको लागि सोच्नु हुँदैन। र एज अ बिगिनर त्यो त झन् गर्दै नहुने काम हो। सर्ट टर्ममा चाहिँ हामीले स्टक्सहरू कहिले पनि छान्नु हुँदैन अथवा सर्ट टर्मको लागि चाहिँ हामीले हेर्नु हुँदैन एज अ बिगिनर है त। बिगिनरहरूले चाहिँ यो कुरामा ध्यान दिनुपर्छ र जो चाहिँ अलिकति लामो समयसम्म चाहिँ यहाँ सेयर मार्केटमा हुनुहुन्छ उहाँहरूलाई पनि पोर्टफोलियो म्यानेज गर्नु चाहिँ यो हाम्रो भिडियोले चाहिँ अलिकति सहयोग हुन्छ। र अब हामी चाहिँ पर्सेन्टेज वाइज चाहिँ कुन सेक्टरमा चाहिँ हामीले कति पर्सेन्ट चाहिँ लगानी गर्ने त भनेर चाहिँ अब हामी तपाईँहरूलाई देखाउँछौँ है त। र अब हामीले पहिलो ब्याङ्किङ सेक्टर भनेका छौँ र ब्याङ्किङ सेक्टरमा चाहिँ हामीले पहिलो 50% चाहिँ यसमा लगानी गर्छौँ। हामीले 50,000 लगानी गर्दैछौँ भने 50% 25,000 हुन आउँछ र 25,000 चाहिँ हामी मोस्ट सेफ सेक्टर यो ब्याङ्किङ सेक्टरमा लगानी गर्दैछौँ, किनकि यसमा रेगुलर डिभिडेन्ड आइरहेको हुन्छ र रिस्क चाहिँ अलिकति लो हुन्छ, किनभने यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले रेगुलेट गरेको हुन्छ, त्यही भएर यिनीहरूले मनोमानी हिसाबमा आफू चल्न सक्दैनन् र ब्याङ्किङ सेक्टर चाहिँ अलिकति सेयर मार्केटमा चाहिँ अलिकति सेफ, यसमा सेयर मार्केटमा रिस्क त हुन्छ तर अलिकति सेफ सेक्टरको रूपमा चाहिँ पहिलादेखि नै ब्याङ्किङ सेक्टरलाई चाहिँ मानिसहरूले लिने गरेका छन्। र अर्को सेकेन्डमा चाहिँ हाइड्रो पावर, हाइड्रो पावरमा हामी चाहिँ 30% लगानी गर्छौँ, त्यो भनेको 15,000 हुन आउँछ। र किनभने हाइड्रो पावर चाहिँ एउटा ग्रोथ किङको रूपमा रहेको छ, इनर्जी डिमान्ड चाहिँ अब सधैँ रहिरहन्छ। अहिले अब पेट्रोलहरूको भाउ पनि बढिरहेको छ, पेट्रोल भनेको नन रिन्युएबल इनर्जी पनि हो र हाइड्रो पावर भनेको चाहिँ रिन्युएबल इनर्जी हो। त्यही भएर कारणले गर्दाखेरि चाहिँ अब आगामी फ्युचरहरूमा पनि यसको इनर्जी डिमान्ड चाहिँ सधैँ रहिरहन्छ। हाइड्रो पावर सेक्टर भनेको अहिले नेप्सेको लिडिङ सेक्टर पनि हो भने यसमा रिस्क चाहिँ मिडियम हुन्छ र कहिलेकाहीँ चाहिँ प्रोजेक्ट ड्यामेजले गर्दाखेरि चाहिँ अलिकति असर पर्छ। र तेस्रो भनेको चाहिँ इन्सुरेन्स सेक्टर रहेको छ, हामी यसमा 20% लगानी गर्छौँ, त्यो भनेको बाँकी 20% भनेको चाहिँ 10,000 लगानी हो। र यसमा चाहिँ अब इन्सुरेन्स कम्पनीहरूको चाहिँ प्रिमियमबाट चाहिँ पैसाहरू पनि कलेक्ट भइरहेको हुन्छ र हाम्रो रिस्क चाहिँ यसमा मिडियम टु लो रिस्क चाहिँ हुन्छ इन्सुरेन्समा र इन्सुरेन्सले चाहिँ हाम्रो यो पोर्टफोलियोलाई चाहिँ अलिकति ब्यालेन्स गर्न चाहिँ अलिकति सहयोग गरिरहेको हुन्छ र इन्सुरेन्समा हामी एकदम राम्रो रिटर्नहरू पनि पाइरहेका हुन्छौँ। त्यही भएर चाहिँ हामीले यो इन्सुरेन्स सेक्टरलाई चाहिँ अलिकति ब्यालेन्सको लागि राखिरहेको छौँ है त। अब चाहिँ हामीले स्टक कसरी छान्ने, कस्तो खालको स्टक छान्ने भन्दाखेरि चाहिँ गुड फन्डामेन्टल भएका, मतलब इपिएस राम्रो भएको, नेट प्रफिट राम्रो भएको र गुड गभर्नेन्स भएको, कम्पनीमा सुशासन राम्रो भएको र गुड डिभिडेन्ड हिस्ट्री भएको र आगामी आउने दिनहरूमा चाहिँ फ्युचर ग्रोथ भनौँ, पोटेन्सियल चाहिँ एकदम हाई भएको। र सबैभन्दा पहिला ब्याङ्किङ सेक्टरमा हेरौँ, हामी जम्मा तिनवटा ब्याङ्कहरू चाहिँ छान्दैछौँ है त अहिले, Everest bank, Standard Chartered bank र सानिमा ब्याङ्क। र सबैभन्दा पहिला एभरेस्ट ब्याङ्क किन हामीले छान्यौँ भन्दाखेरि इपिएस तपाईँले देख्न सक्नुहुन्छ 30.86 रहेको छ, यसको बुक भ्यालु 235 र पी रेसो 22 रहेको छ। फन्डामेन्टली यो कम्पनी एकदमै उत्कृष्ट कम्पनी हो। यदि बिगिनर हुनुहुन्छ, तपाईँहरूसँग थोरै लगानी छ भने यो कम्पनी चाहिँ एउटा तपाईँहरूले किनेर राख्न सक्नुहुने भयो। 235 यसको बुक भ्यालु रहेको छ। यसको डिभिडेन्ड हिस्ट्री हामीले अघि भनेका थियौँ 8 to 10% हामीलाई रिटर्न चाहिन्छ भनेर, र यसमा देख्न सक्नुहुन्छ तपाईँहरूले 10% भन्दा पनि माथि छ। हेर्नुहोस् त, 20%, 15, 20, 20, 10 गरेर चाहिँ यो कम्पनीले चाहिँ एभ्री इयर बोनस चाहिँ बाँडिरहेको अवस्था छ। त्यही भएर चाहिँ यो कम्पनी एउटा रह्यो। र अर्को चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेको छ। यसको भ्यालु अहिले 658 रुपियाँ चलिरहेको छ। इपिएस 27, बुक भ्यालु 210, पी रेसियो 23 गरेर चाहिँ यो कम्पनी पनि फन्डामेन्टली एकदमै स्ट्रङ कम्पनी, बिगिनरको लागि एकदमै राम्रो सेक्टर, एकदमै राम्रो कम्पनी। र यसको डिभिडेन्ड हिस्ट्री यदि हामीले हेऱ्यौँ भने चाहिँ हामीले 8 to 12%को रिटर्न भनेका थियौँ, तर यहाँ चाहिँ देख्न सक्नुहुन्छ 19, 25, 19, योभन्दा धेरै नै रिटर्न पाइरहेका छौँ। यस्तो कम्पनीहरू चाहिँ तपाईँहरूले छान्नुपर्छ यदि ब्याङ्किङ सेक्टरबाट तपाईँहरूले छान्नुभयो भने है त। यो कम्पनीहरू चाहिँ लङ टर्मको लागि पनि एकदम राम्रो छ। र अलिकति थोरै सस्तोमा हेर्नुहुन्छ भने चाहिँ 350 रुपियाँमा आइरहेको छ सानिमा ब्याङ्क लिमिटेड। इपिएस यसको 20 रहेको छ, बुक भ्यालु 172, पी रेसियो 17 भनेपछि यो कम्पनी पनि एकदम उत्कृष्ट, फन्डामेन्टली एकदम उत्कृष्ट कम्पनी रह्यो। यो हामीले कुनै पनि नराम्रो फन्डामेन्टल भएको कम्पनी चाहिँ छान्न हुँदैन। र यसको डिभिडेन्ड हिस्ट्री यदि हेर्नुभयो भने 7, 5, 14, 10, 17, 13, 21, 14 गरेर चाहिँ एकदम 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 राम्रो उत्कृष्ट डिभिडेन्डहरू चाहिँ यो कम्पनीले पनि बाँडिरहेको अवस्था छ। र त्यही भएरको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यदि ब्याङ्किङ सेक्टरबाट छान्दै हुनुहुन्छ, तपाईँहरूको 50% लगानी चाहिँ तपाईँहरूले यसमा गर्न सक्नुहुने भयो। र अब हामी सेकेन्ड सेक्टरतिर जाँदैछौँ। यो भनेको हाइड्रो पावर सेक्टर हो। यस हाइड्रो पावर सेक्टरमा चाहिँ हामी एमइएन, साहस र एसएचपिजी यी तिनवटा कम्पनी हेर्दैछौँ। र हामीले जहिले पनि हाइड्रो पावर सेक्टरको कम्पनी यदि लगानी गर्न छान्दाखेरि चाहिँ अपरेसनल हाइड्रो पावर भनेको चाहिँ विद्युत उत्पादन गरिरहेको र बेचिरहेको कम्पनी चाहिँ छान्नुपर्छ। र अन्डर कन्स्ट्रक्सन हाइड्रो पावर चाहिँ हामीले कहिले पनि लगानीको लागि चाहिँ हामीले अहिलेको लागि छान्न चाहिँ हुँदैन है त। त्यो कम्पनीहरूलेमा चाहिँ अब रिटर्न आउने सम्भावना चाहिँ अलिकति कम हुन्छ अथवा हुँदैन। त्यही भएर चाहिँ हामीले अपरेसनल हाइड्रो पावर छान्नुपर्छ। र सबैभन्दा पहिला एमइएन हेरौँ। एमइएन चाहिँ यसको अहिले बुक भ्यालु 142 रहेको छ। इपिएस तपाईँले देख्न सक्नुहुन्छ उत्कृष्ट, हाइड्रो पावरको राजा भने पनि हुन्छ अहिले यसलाई 34 इपिएस रहेको छ। र यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ 21, 15, 15, 10 गर्दाखेरि चाहिँ हामीलाई जुन हामीले एक्सपेक्टेड डिभिडेन्ड छ त्योभन्दा चाहिँ एकदम माथिको रिटर्न दिइरहेको छ। र अर्को कम्पनी हेर्दाखेरि चाहिँ साहस ऊर्जा, यो पनि एउटा हाइड्रो पावरको किङ भन्दा पनि हुन्छ यसलाई। र इपिएस यसको 39 रहेको छ, बुक भ्यालु 170 रहेको छ। फन्डामेन्टली एकदमै राम्रो कम्पनी, यसको पी रेसियो 15। यदि तपाईँहरू लङ टर्म लगानी गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो कम्पनी पनि एकदम उत्कृष्ट कम्पनी हो। र यदि यसको हामीले डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ 22% र 8% यसले डिभिडेन्ड बाँडेको छ। र योपालि पनि 15-20% त स्योर सर्ट यसले बाँड्नेवाला छ। त्यही भएर चाहिँ तपाईँहरूले यो कम्पनी पनि कन्सिडर गर्न सक्नुहुन्छ। र तेस्रो रहेको छ एसएचपिजी सानिमामाई हाइड्रो पावर र यसको बुक भ्यालु 169 रहेको छ भने इपिएस 6.672 रहेको छ। तपाईँहरूले अलिकति थोरै पैसामा हेर्दै हुनुहुन्छ भने चाहिँ यो कम्पनीलाई तपाईँहरूले किनेर राख्नुभयो भने चाहिँ तपाईँहरूले लङ टर्ममा चाहिँ एकदम राम्रो हुनेवाला छ। र तपाईँहरूले डिभिडेन्ड हिस्ट्री यसको हेर्नुभयो भने चाहिँ 10, 10, 5, 10, 15, 10, 15 रहेको छ। हामीलाई जुन डिभिडेन्ड एक्सपेक्ट गरिरहेको थियो त्यो अनुसारको डेलिभर चाहिँ यसले यो कम्पनीले गर्न सक्छ। र हामी इन्सुरेन्स सेक्टरमा चाहिँ हामीले चारवटा कम्पनी हेर्दैछौँ। नेपाल लाइफ इन्सुरेन्स कम्पनी, यो किङ अफ इन्सुरेन्स कम्पनी भन्दा पनि हुन्छ। LICN Life Insurance Corporation Nepal, SPIL Siddhartha Premier Insurance र निल नेको इन्सुरेन्स। हामी दुईवटा लाइफ र दुईवटा नन लाइफ कम्पनी चाहिँ हामीले यसमा हेर्दैछौँ। र इन्सुरेन्स सेक्टर चाहिँ यसको स्टेडी जुन प्रिमियम कलेक्सन भइरहेको छ, पैसा आइरहेको छ, त्यो कारणले गर्दाखेरि पनि यसको रिटर्न चाहिँ राम्रो भइरहेको छ। र अर्को हामीले हेऱ्यौँ भने चाहिँ नेपाल लाइफ इन्सुरेन्स कम्पनी चाहिँ फन्डामेन्टली एकदम स्ट्रङ कम्पनी हो। पहिलादेखिको यसलाई इन्सुरेन्सको राजा पनि भन्ने गरिन्छ। र इपिएस अहिले यसको 7 रहेको छ, बुक भ्यालु 124। यदि तपाईँहरू डिभिडेन्ड यसको हिस्ट्री हेर्नुभयो भने तपाईँहरू चकित पर्नुहुनेछ। हेर्नुहोस् स्क्रिनमा 21, 21, 21, 15। हाम्रो जुन जुन कम्पनीहरू हामीले अहिले तपाईँलाई भनिरहेको छौँ सबैको रिटर्न एकदमै एकदमै राम्रो छ। 8 to 10 होइन, 15 to 20% भन्दा पनि फरक पर्नेवाला छैन। र अर्को छ लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल, यसको इपिएस 8.17 र 174को यसको बुक भ्यालु रहेको छ भने 825 रुपियाँमा यसको चलिरहेको छ।
तपाईँहरूलाई हामीले दिएको कम्पनीहरू चाहिँ एकदम उत्कृष्ट उत्कृष्ट कम्पनीहरू मात्रै रहेका छन्, कुनै पनि झन्डीमार कम्पनी छैनन्। र यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ 21 10 21 10 69 12 26 गरेर चाहिँ यस्तो राम्रो डिभिडेन्ड बाँडिरहेको छ यो कम्पनीले। तपाईँहरू यो कम्पनी चाहिँ आफ्नो पोर्टफोलियोमा चाहिँ राख्नुपर्छ है त। र तपाईँहरूले चाहिँ हामीले दिएको गाइड अनुसार चाहिँ फलो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम उत्कृष्ट राम्रो चाहिँ हुन्छ है त आगामी दिनमा। र अर्को कम्पनी रहेको छ नेको इन्सुरेन्स। यदि तपाईँहरू नन लाइफै हेर्नुहुन्छ भने नेको इन्सुरेन्स तपाईँले किन्न सक्नुहुन्छ। बुक भ्यालु 229, इपिएस 0.79, अलिकति यसको जेनजी आन्दोलन गर्दा अलिकति यसको असर परेको हो। र यसको डिभिडेन्ड हिस्ट्री 15 7 15 15 16 गरेर चाहिँ हाम्रो एक्सपेक्टेड हामीले जुन गोल राखेका छौँ त्यो गोल अनुसारको चाहिँ यसको रिटर्न चाहिँ अहिले रहेको छ। र अर्को चाहिँ लास्ट कम्पनी रहेको छ सिद्धार्थ प्रिमियर इन्सुरेन्स र यसको बुक भ्यालु 241, इपिएस चाहिँ अलिकति यो त्यही जेनजी आन्दोलन कारणले गर्दा अलिकति खस्केको अवस्था छ, तैपनि अब बिस्तारै यो सेक्टर पनि तङ्ग्रिँदै गएको छ। यसको डिभिडेन्ड चाहिँ एकदम हेर्नुहोस् त यस्तो उत्कृष्ट रहेको छ, 25 30 11 गरेर चाहिँ यसले डिभिडेन्ड पाइरहेको छ। र यो सिद्धार्थ र प्रिमियर इन्सुरेन्स चाहिँ मर्जर भएर चाहिँ यो कम्पनी फर्म भएको हो रिसेन्टली। र तपाईँहरूले चाहिँ यस्तो कम्पनीहरू हामीले भनेको जसरी 50% ब्याङ्किङ सेक्टर, 20% 30% चाहिँ हाइड्रो पावर र 20% चाहिँ बाँकी 20% इन्सुरेन्समा लगानी गर्नुभयो भने चाहिँ तपाईँहरूको पोर्टफोलियो एकदम म्यानेज हुन्छ। र तपाईँले एउटै कम्पनी चाहिँ तपाईँसँग 50,000 छ भने 85,000को एउटै कम्पनी चाहिँ कहिले पनि किन्नु हुँदैन, किनकि त्यो कम्पनी डुब्यो भने चाहिँ तपाईँहरूको सबै सम्पूर्ण पैसा डुब्छ। तर यसरी लगानी गर्दा चाहिँ तपाईँहरूको पोर्टफोलियो डाइभर्सिफाई हुन्छ, तपाईँहरूको रिस्क एउटाबाट गयो भने पनि अर्कोबाट आउँछ भनेपछि रिस्क पनि म्यानेज भयो। त्यही कारणले गर्दा चाहिँ कहिले पनि तपाईँहरू नयाँ हुनुहुन्छ अथवा पुरानै हुनुहुन्छ, तपाईँहरू पोर्टफोलियो चाहिँ अलिकति त्यो अनुसार म्यानेज गर्नुपर्छ, एउटै कम्पनी किन्नु हुँदैन। र हाम्रो कन्टेन्ट राम्रो लागेको छ भने हामीलाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।